निश्चय पनि यस समाजलाई परिवर्तन गर्नको लागि अथवा यस संसारमा उत्कृष्ट र असल चिज त्यो के हो त भन्दाखेरि परमेश्वरको वचन, परमेश्वरको प्रेम संसारको सबभन्दा उत्कृष्ट चिज। त्यो चिज बाँड्नको लागि, प्रत्येक मानवको माझमा पुर्याउनको लागि एउटा प्रयत्न गरिरहेका व्यक्तित्व तपाईँको समीपमा आजको पाहुनाको रूपमा हुनुहुन्छ। वास्तवमा डाक्टर रेभरेन्ड फिलेमोन छेत्रीज्यू न्यू लाइफ मिसनको निर्देशक साथै यहाँका लोकल चर्चका पास्टर त हुनुहुन्छ नै, त्यसको अलावा उहाँले परमेश्वरको प्रेम बाँड्नको लागि, परमेश्वरको प्रेम यस संसारमा दिनको लागि मिडिया थ्रु अथवा सशक्त माध्यम मिडियाबाट प्रभावकारी हुन्छ भन्ने कुरो बुझेर नेपालको सबभन्दा सशक्त मिडिया नेपाल टेलिभिजन मार्फत उहाँले कार्यक्रम पनि दिइरहनु भएको छ। परमेश्वरको वचनको कार्यक्रम उहाँले दिइरहनु भएको छ। उहाँलाई स्पेसली अहिलेको यो शताब्दीको अत्यन्त मिडियालाई बुझ्ने सबभन्दा सशक्त माध्यम मिडिया हो र मिडिया थ्रु हामीले ज्यादै नै धेरै सङ्ख्यामा, धेरै मात्रामा हामीले परमेश्वरको वचन पुर्याउन सक्छौँ भन्ने एउटा बुझेको, सञ्चारको क्षेत्रलाई बुझेको व्यक्तित्वको रूपमा पनि हामी लिन सक्छौँ। त हामी आज केन्द्रित रहनेछौँ मिडिया थ्रु परमेश्वरको वचन पुर्याउनको लागि कुन तरिका, कसरी, चुनौतीहरू के छन्, यस विषयमा हामी केन्द्रित रहनेछौँ। त स्वागत छ डाक्टर साहब।
धन्यवाद धेरै।
स्वास्थ्यमा एकदम ठिक छ है?
म एकदम ठिक छु।
हजुर, खुसी लाग्यो यहाँसँग आज भेटघाट गर्नु पाएर।
मलाई खुसी लाग्यो भाइलाई पहिलोपल्ट भेट्न पाउँदा।
हजुर,
अनि प्रभुको काममा तपाईँ बढिरहेको देख्दा, सुन्दा, बुझ्दा राम्रो लाग्यो, खुसी लाग्यो।
समग्रमा यहाँको अहिले आफ्नो मण्डली साथै आफ्नो न्यू लाइफ मिसनको निर्देशकको रूपमा रहेर र अन्य विभिन्न सङ्घ संस्थामा आबद्ध रहेर अथवा भनौँ टेलिभिजन कार्यक्रम मार्फत अगाडि बढिरहँदाखेरि समग्र सबै कुराहरूलाई मिलाएर अघि बढिरहँदाखेरि कस्तो एकदम आनन्दानुभूति छ अथवा एकदम रफ्तार छ, एकदम चटारो छ, कस्तो छ लाइफ?
एक किसिमको चटारो नै छ, किनभने यो सेवकाई प्रभुले जुन दिनुभयो त्यो यति धेरै यति धेरै बढ्दै जाँदैछ। मेरो व्यक्तिगत रूपले पनि र न्यू लाइफ मिसनको पनि उद्देश्य भनेको चाहिँ मण्डली स्थापना हो, चर्च प्लान्टिङ। त्यसको अर्थ चाहिँ कुनै पनि एउटा पापमा मरेको मान्छेलाई प्रभु येशू ख्रीष्टमा ल्याउनु, चिनाउनु र उसलाई प्रभुमा डोर्याउनु हो। त्यसोसले गर्दाखेरि त्यही कामको लागि विभिन्न माध्यमहरू अप्नाएर सुसमाचार प्रचार गरेर, पास्टर प्रचारकहरूलाई सहयोग गरेर, नेपालमा रेडियो टेलिभिजन मार्फत पनि सेवकाईहरू गरेर, तपाईँले भने जस्तो लोकल चर्चको पास्टर लगायत अरू थुप्रै जिम्मेवारी हुँदाखेरि चटारो छ, चुनौती पनि धेरै छ।
वास्तवमा यहाँ अहिलेको यो 21औँ शताब्दीमा मिडियाले अत्यन्त प्रगति गरेको छ। वास्तवमा मिडिया थ्रु जानुपर्छ भन्ने अथवा मिडियालाई नजिकबाट बुझेर योबाट चाहिँ हामीले ज्यादै छिटो र करोडौँको सङ्ख्यामा हामीले सुसमाचार पुर्याउन सक्छौँ भन्ने तपाईँ बुझेको मान्छे है?
मैले धेरै थोरै बुझेँ। पहिले पहिले मलाई त्यसको ज्ञान थिएन, तर सुरुमा कसैको माध्यमद्वारा एउटा एफएमबाट कार्यक्रम मैले सुरु गरेँ, गोर्खा एफएमबाट। अनि त्यस पछाडि बिस्तारसँग बाटो खुल्दै गयो अनि विभिन्न एफएमहरूबाट र टेलिभिजनबाट जाँदाखेरि श्रोताहरू र दर्शकहरूको जो प्रतिक्रिया छ, उहाँहरूको जो जिज्ञासा छ, अनि यो भित्र चाहिँ क्रिस्चियनहरू मात्रै पर्दैनन्, यो भित्र चाहिँ हरेक धर्मका व्यक्तिहरू, विद्यार्थीहरू, बुद्धिजीवीहरू अनि देश विदेशमा रहेका, मलाई लाग्छ लाखौँ नेपालीहरूले सुसमाचार सुन्ने मौका पाएका छन्। अनि मेरो लागि चाहिँ एउटा एकदमै ठुलो चुनौती भएको छ। अनि हिजो मात्रै मैले रिपोर्ट पाएँ एउटा एफएमबाट, सैलुङ एफएमबाट। उहाँहरूले मलाई के भन्नुभयो भने, साँच्चै नै बाटो सत्य र जीवन कार्यक्रम, त्यो मेरो कार्यक्रमको नाम हो, त्यसबाट यो थाहा भयो कि प्रभु येशू ख्रीष्टलाई चिन्नै पर्ने रहेछ। भनेपछि पहिले प्रभु येशू ख्रीष्टलाई नचिनेका व्यक्तिहरूले प्रभु येशू ख्रीष्टलाई चिन्न पर्ने आवश्यकता भएको महसुस गरिराख्नु भएको छ।
अनि अर्को एउटा चुनौती चाहिँ के भयो भने एकपल्ट एउटा हाम्रो धर्म अन्तर्धार्मिक कार्यक्रम थियो, अनि हामी एउटा ठाउँमा भेला भएका थियौँ, अनि सबैजना साथीहरू आउनुभयो, अनि हामीसँग एकजना व्यक्तित्व हुनुहुन्थ्यो। यो उहाँ चाहिँ यो विश्व हिन्दू महासङ्घको अध्यक्ष, मलाई जहाँसम्म लाग्छ दामोदर गौतम, उहाँ पनि हुनुहुन्थ्यो। र हामी भेटघाट गऱ्यौँ, चिनाजाना गऱ्यौँ र उहाँले के भन्नुभयो भने आज मैले बिहान तपाईँलाई टेलिभिजनमा देखेँ भन्नुभयो कि। मलाई उहाँ को हुनुहुन्छ त्यति त थाहा थिएन, तर पछिबाट बुझ्दा चाहिँ उहाँ विश्व हिन्दू परिषदको विशेष व्यक्तित्व नै हुनुहुँदो रहेछ। त्यसले गर्दाखेरि मलाई के लाग्यो भने म व्यक्तिगत रूपमा कुनै पनि माथिल्लो स्तरको व्यक्ति कहाँ जानु पर्यो भने त्यो त्यति सहज हुँदैन होला जति सहज चाहिँ मिडियाबाट जान हुन्छ। किनभने मिडिया चाहिँ यस्तो एउटा चिज रहेछ जुन चाहिँ जसको माध्यमबाट तपाईँ कुनै पनि व्यक्तिको बैठक कोठामा, बेडरुममा अथवा डाइनिङ रुममा जहाँ जहाँ उनीहरू छन् त्यहाँ तपाईँ पुग्न सक्नुहुन्छ र उनीहरूसँग भेट गर्न सक्नुहुन्छ, बातचित गर्न सक्नुहुन्छ अनि उनीहरूलाई प्रभुको वचन तपाईँ सुनाउन सक्नुहुन्छ। र मलाई चाहिँ त्यस्ता व्यक्तिहरू चाहिँ के लाग्छ भनेदेखि कुनै एउटा धर्मका मात्रै होइनन्, कुनै एउटा जाति मात्रै होइन, तर संसारभरि जहाँ जहाँ जसले मिडियालाई अलिकति महत्त्व दिएर मिडियामा रहेका हुन्छन् उनीहरूलाई प्रभुको वचन सुन्न चाहिँ सजिलो पर्छ जस्तो लाग्छ।
डाक्टर साहब, विशेष जुन यो टेलिभिजन, नेपाल टेलिभिजन, यो त राष्ट्रको महत्त्वपूर्ण सञ्चार माध्यम र यो गाउँ गाउँ प्रत्येक झोपडी झोपडीमा पनि पुग्न सक्छ।
हो।
एउटा चाहिने सानो सेटबाट पनि हेर्न सक्छन् होइन, र यो पावरफुल माध्यम छ। यो नेपाल टेलिभिजनबाट कार्यक्रम लानको लागि धेरै नै गाह्रो छ। क्रिस्चियन विशेष है, क्रिस्चियन कार्यक्रमहरू लानको लागि ज्यादै गाह्रो, त्यसमा पनि महँगो त्यत्तिकै छ। यो प्रारम्भिक चरण अथवा यहाँ समय किन्नको लागि, समय प्राप्त गर्नको लागि सङ्घर्ष पक्कै पनि पर्यो जस्तो लाग्छ मलाई यहाँलाई।
सुरु सुरुमा हामीलाई त्यति सङ्घर्ष मलाई परेन, किनभने सजिलैसँग पाइयो भने पनि हुन्छ मेरो एकजना साथीको माध्यमबाट। तर पछिबाट चाहिँ उहाँहरूले टेन्डर सुरु गर्नुभयो, टेन्डर सिस्टम सुरु गर्नुभयो, जसको कारणले गर्दाखेरि चाहिँ हामी एक किसिमले टेन्डर हालेर को आउने कसले जित्ने भन्ने एक दुई वर्षदेखि चाहिँ त्यो भइरहेछ। र मलाई अब त्यति गाह्रो त लाग्दैन, किनभने प्रभुले खोल्नु भएको बाटो जस्तो मलाई लाग्छ। यद्यपि यो गाह्रो हो सरकारी माध्यम, त्यहाँमाथि पनि तपाईँले भने जस्तो धेरैवटा प्रक्रियाहरू पुरा गर्दै अगाडि बढ्नुपर्ने, तर नेपाल टेलिभिजनले हामीलाई राम्रो कोअपरेसन गरेछ। अनि मलाई जहाँसम्म लाग्छ कि उनीहरूले क्रिस्चियन भनेर अलग्गै हामीलाई अर्कै दृष्टिकोणले हेरेको छैन। हामी नेपालमा धेरै धर्मावलम्बीहरू छौँ, हिन्दू छन्, मुस्लिमहरू छन्, क्रिस्चियनहरू, बुद्धिस्टहरू हामी छौँ र नेपाल टेलिभिजनले एउटै दृष्टिकोणले हेरेर हामीलाई एउटा ठुलो मौका दिइरहेको अवस्था छ। अनि हालैमा चाहिँ क्रिस्चियनहरूको लागि एक दिन, मुसलमानहरूको लागि एक दिन र अरू अरू त्यसै त्यसरी नै छुट्याएको कारणले गर्दाखेरि हामीलाई खास दिएको दिन चाहिँ आइतबार छ अहिले क्रिस्चियनहरूलाई दिएको दिन चाहिँ, जसमा चाहिँ हामीले टेन्डर हालेर अलिकति एक किसिमले भनौँ भनेदेखि, तर पनि हरेक वर्ष प्रभुको अनुग्रहले हामीले त्यो मौका पाइरहेछौँ।
वास्तवमा जति पनि धार्मिक कार्यक्रमहरू हुन्छन् हिन्दूको हो भनेदेखि उनीहरूलाई म्याक्सिमम् डिस्काउन्टमा अथवा उनीहरूलाई फ्री नै टाइम दिने हुन्छ, तर क्रिस्चियनको सवालमा निकै टाइट गर्छन् मिडियाहरू। एफएमको जगतमा भनौँ, अन्य अब एफएमहरूतिर हेर्ने हो भनेदेखि हिन्दू कार्यक्रमलाई फ्री ठिक छ भनेर फ्री समय दिइरहेको हुन्छ, तर क्रिस्चियनको जति पनि कार्यक्रमहरू हुन्छन् यिनीहरूसँग प्रशस्त मात्रामा पैसा हुन्छ, लिनुपर्छ पैसा, धार्मिक कार्यक्रम भए पनि लिनुपर्छ भन्ने कन्सेप्ट मिडिया हाउसहरूले गरेको तपाईँले महसुस गर्नुभयो कि भएन?
मलाई एक्ज्याक्टली त्यस्तो लाग्दैन। हुन त अब एक किसिमको के भने तपाईँ मेरो भाइ हुनुहुन्छ भने तपाईँलाई मैले विशेष कन्सिडरेसन त गर्नै पर्छ होइन। उहाँको आफ्नै कार्यक्रम हो अथवा उहाँहरू त्यो धर्मसँग सम्बन्धित हुनुहुन्छ भने केही डिस्काउन्ट अथवा त्यसै बजाइदिने पनि गर्नुहुन्छ होला। तर मलाई चाहिँ के लाग्छ भने मलाई मेरो बुझाइमा चाहिँ उहाँहरूले सबैलाई एक समान एउटै दृष्टिकोणले हेर्नुहुन्छ भन्ने लाग्छ। अनि तर
त्यो चाहिँ तपाईँले महसुस गर्नुभएको छैन अहिलेसम्म?
महसुस गर्ने भनेर मैले त्यो त्यतातिर खोजी हिँडेको छैन होइन। उहाँहरूले कसलाई सितैमा बजाउनु दिनुभएको छ, कसबाट पैसा लिनुभएको छ भन्ने कुरो मैले खोजी हिँडेको छैन होइन।
त्यो हुन पनि सक्छ, नहुनु पनि सक्छ। तर जुन मौका उहाँहरूले हामीलाई विशेष गरिकन दिनुभएको छ बाटो सत्य र जीवन कार्यक्रमलाई, त्यसको लागि चाहिँ म सबै मिडियालाई, चाहे टेलिभिजन होस्, चाहे त्यो रेडियो स्टेसनहरू होस्, होइन, देशका विभिन्न 22वटा स्टेसनबाट, एफएम स्टेसनबाट अहिले कार्यक्रम पनि गइरहेछ। त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भनेदेखि उहाँहरूले जुन मौका दिनुभएको छ त्यसको लागि म उहाँहरूप्रति धन्यवादित छु। यद्यपि अब पे त गर्नैपर्छ, उहाँहरूको टाइम नकिनिकन त्यतिकै बजाउन त पाइँदैन। तर हाम्रो कार्यक्रम चाहिँ कतिवटा स्टेसन, एफएम स्टेसनहरूले त्यसै पनि बजाइदिनु भएको छ। त्यसै पनि बजाइदिनु भएको कारणले गर्दा म धन्यवादित हुनैपर्छ उहाँहरूको निम्ति। अनि अझै सहुलियत हामीलाई प्रदान गर्नुभयो भने अझै यीशुको सुसमाचार हामीले अरू ठाउँबाट, अरू स्टेसनहरूबाट पनि प्रसार गर्न सकिन्छ। अनि त्यो चाहिँ राम्रो हुन्छ।
जब तपाईँ यो मिडियामा छिर्नुभयो, तपाईँलाई करोडौँ नेपालीहरूले हेरिरहेका हुन्छन्, सुनिरहेका हुन्छन्। खास बाटो सत्य र जीवन म नै हुँ भनेर यीशुले भन्छ, यही कुरा तपाईँ प्रचार्नुहुन्छ।
एक्ज्याक्टली।
खास तिम्रो ईश्वर मात्रै अथवा तपाईँको ईश्वर मात्रै एउटा ईश्वर, अरू चाहिँ कुनै होइन, तपाईँ नमान्ने, यस्तो किसिमको थ्रेट, धम्की अथवा आफू ठुला हुने, तपाईँ आफ्नो मात्र ईश्वर ठुलो भन्ने यस्तो किसिमको कमेन्टहरू कतिको पाउनुभयो जब तपाईँ मिडियामा जानुभयो, जब तपाईँ सुसमाचारको लागि मिडिया छिर्नुभयो, फोनबाट भनौँ अथवा अन्य कुराहरू कतिको पाउनुभयो?
मलाई त्यस्तो चुनौतीहरू अहिलेसम्म आएको छैन। कता कति उकुल झुकुल कसैले प्रश्न राखेका छन्, चिठीहरूमा आएका छन्, तर त्यो खालको चुनौती मलाई दिनुभएको छैन। पहिलो कुरो चाहिँ म एउटै परमेश्वर प्रभु येशू ख्रीष्टको विषयमा बताउँछु, तर सकेसम्म अरू कसैलाई चोट नपर्ने किसिमले जान खोज्छु। अनि मैले प्रचार गर्ने विषय भनेको चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। उहाँले मात्रै उद्धार दिनुहुन्छ, मुक्ति दिनुहुन्छ, पापबाट छुटकारा दिनुहुन्छ, अनि उहाँ मात्रै ईश्वर हुनुहुन्छ भन्ने कुरो पनि म सिधा राख्छु मानिसहरूलाई। अरू धर्म मान्नेहरू र धर्मै नमान्नेहरूको लागि पनि मैले चुनौती लिएर जाँदाखेरि सायद उहाँहरूले बुझ्नुहुन्छ र मलाई त्यो किसिमको ठाडै कसैले प्रश्न गर्न आउनु भएको छैन अहिलेसम्म।
नन क्रिस्चियन जसले यीशुलाई चिनेका छैनन् ती व्यक्तिहरूले पनि सहजताका साथ अहिलेसम्म स्वीकार गरिरहेका छन्।
एकदमै एकदमै। धेरैजनाले प्रभु येशू ख्रीष्टलाई म चिन्न चाहन्छु, बुझ्न चाहन्छु भन्ने प्रतिबद्धता जनाउनु भएको छ र कति ठाउँमा चाहिँ हामीले लोकल चर्चहरू जहाँ स्थानीय मण्डलीहरू छन् उहाँहरूलाई सम्पर्क गरेर उहाँ त्यहाँनिर सङ्गति गर्नका लागि भनेका छौँ। अनि जहाँनिर हाम्रो आफ्नै मण्डलीहरू हुन्छन् त्यहाँ हामी आफै फलोअप पनि गर्छौँ र उहाँहरूले यसलाई एकदमै सहजतापूर्वक लिनुभएको छ अनि आवश्यक, मलाई पनि आवश्यक छ भन्ने कुरो चाहिँ बुझ्नु भएको छ। श्रोताहरू जो हुनुहुन्छ र दर्शकहरू जो हुनुहुन्छ उहाँहरूले सहजतापूर्वक यसलाई लिनुभएको छ। अहिलेसम्म त्यस्तो खालको चुनौती दिएर अथवा कुनै धम्की दिएर कोही पनि म कहाँ आउनु भएको छैन अथवा फोन गर्नु पनि भएको छैन, चिठीमा पनि त्यस्तो खालको मैले पाएको छुइनँ। उहाँहरूले चाहिँ एकदमै मन पराएर बरु यो कार्यक्रम अझै लामो समयसम्म दिनदिनै अझै बढी समय लिइदिनु भए राम्रो हुन्थ्यो भन्ने चाहिँ त्यस्ता प्रतिक्रियाहरू चाहिँ आइरहेछ।
वास्तवमा यो एउटा बडो पोजिटिभ कुरा आयो, किनकि बहुतै राम्रो कुरा तपाईँबाट मैले सुन्ने मौका पाएँ। वास्तवमा कुनै कुनै च्यालेन्ज नै छैन यहाँ। जब तपाईँ मिडिया थ्रु जानुहुन्छ त्यहाँ सबले एउटा पोजिटिभ रेस्पोन्स मात्रै पाइरहनु भएको छ, होइन?
मैले सकेसम्म चाहिँ पोजिटिभ नै पाएको छु। अब एका दुई कता कति त्यस्तो हुन्छ, किनभनेदेखि अब त्यो के भने जस्तो हाम्रो सबै औँला त बराबर छैन, होइन?
हो।
त्यसोसले गर्दाखेरि सबै एउटै किसिमको हुन्छ भन्ने त छैन। तर पनि मलाई जहाँसम्म लाग्छ 90-95% चाहिँ पोजिटिभ रिप्लाई पाएको छु अनि पोजिटिभली लिनुभएको मैले पाएको छु।
अब यो टेलिभिजनको कार्यक्रम यहाँले सुरु गर्नुभएको छ, प्लस रेडियोबाट, जम्मा कतिवटा रेडियोबाट भन्नु?
अहिले 22वटामा गइरहेछ।
22वटा रेडियोबाट यहाँको आवाज परमेश्वरको प्रेम मिसिएर त्यो आवाज उहाँहरूको कानको माध्यम हुँदै हृदयभित्र पस्छ।
वर्षको उमेरमा, आजभन्दा लगभग 40 वर्ष अगाडि, त्यति बेलाको जमाना के थियो भने हामी चाहिँ गाउँमा एक किसिमको पानी काट्ने अवस्थामा पुगेका थियौँ। हामीलाई सानो जात भनेर, सानो धर्म भनेर, के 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 भनेर होइन, त्यो अवस्थामा पुगेको अवस्था थियो। र धेरै मानिसहरूले पक्राउ पनि खाए अनि धेरै क्रिस्चियनहरूले दुःख पनि सहे, झ्यालखानामा बसे। मलाई बप्तिस्मा दिने पास्टर प्रेम प्रधान जो हुनुहुन्थ्यो, अहिले प्रभु कहाँ हुनुहुन्छ, उहाँ लगभग 10 वर्ष झ्यालखानामा बिताउनु भयो। र त्यस्तो अवस्थादेखि बाइबल बोकेर हिँड्न पनि मान्छेहरू डराउँथे। यद्यपि मैले चाहिँ जति बेलादेखि बाइबल पाएँ त्यति बेलादेखि सधैँ बोकेर नै हिँडेँ, मलाई केही त्यस्तो चुनौती आएन। तर अहिलेको अवस्था के छ भने प्रभुले सुसमाचारको लागि बाटो खोलिदिनु भएको छ, ढोका खोलिदिनु भएको छ। र यसलाई चाहिँ हामीले चुनौतीपूर्ण रूपले लिएर म मात्रै होइन कि तपाईँ अनि नेपालमा भएका सङ्घ संस्थाहरू, मण्डलीहरू जो जो हुनुहुन्छ, हरेक पास्टरहरूलाई मेरो चुनौती नै भनौँ, मेरो सल्लाह यो छ कि तपाईँ हरेक व्यक्ति कुनै न कुनै सञ्चार माध्यमबाट सुसमाचार प्रचार गर्नुहोस्। येशू ख्रिस्ट को हुनुहुन्छ त्यो तपाईँले बताउनुहोस्, किनभनेदेखि म एक्लैले त्यो गर्न सक्दिनँ, भाइ दीपकले एक्लै पनि त्यो गर्न सक्नुहुन्न, अनि एउटा चर्चले एउटा संस्थाले गरेर पनि काफी छैन होला, किनभने लगभग 3 करोड नेपालीहरू नेपालभित्र छन् अनि 3 करोडभन्दा बढी नेपालीहरू नेपाल बाहिर छन्। नेपालीहरूको लागि मात्रै सुसमाचार होइन, फेरि अरू जात जातिका मानिसहरूले पनि सुसमाचार सुन्नुपर्छ। त्यसोले गर्दाखेरि अगाडिका दिनहरूमा चाहिँ मेरो लागि चुनौती भनेको चाहिँ म खालि 22वटा एफएम स्टेसनहरूबाट मात्रै होइन, एउटा टेलिभिजन स्टेसनबाट मात्रै होइन, तर जति धेरै टेलिभिजन स्टेसनहरू सुरु भइरहेका छन् अनि चलिरहेका छन्, ती हरेक माध्यमबाट सुसमाचार प्रचार गर्न सकौँ भन्ने चाहिँ मेरो चुनौती हो, जसको लागि चाहिँ मलाई प्रार्थनाको र सहयोगको आवश्यकता चाहिँ पर्छ।
यो मिडियाको क्षेत्रलाई हामी एकैछिन अब राखौँ, हामी थोरै केन्द्रित रहौँ। जस्तो नेपाली यङ पिपलहरू, विशेष गरेर युवाहरू, यहाँहरूले एउटा जिन्दगीलाई साह्रै नजिकबाट स्पर्श गर्नुभएको छ, जीवनलाई पचाउनु भएको छ, जिन्दगीलाई धेरै गहिराइबाट बुझ्नु भएको छ। त्यो गहिराइमा हामी पुग्न समय लाग्छ। वास्तवमा अहिलेका युवा, क्रिस्चियन युवाहरूलाई एउटा अग्रजको हिसाबले यस्तो हेर्दाखेरि जुन बेला जति हाम्रो अग्रजहरूलाई जति सकस थियो, आज त फ्री छ, स्वतन्त्र छ, परमेश्वरको राज्यको लागि गर्नको लागि ठाउँ पनि छ, प्रशस्त छ। यहाँको आँखाले हेर्दाखेरि युवाहरूलाई कस्तो पाउनुहुन्छ अहिलेकाहरूलाई चाहिँ?
अब
यति सहज छ वातावरण, यति राम्रो छ र पनि
अहिलेको युवा जेनेरेसन जो छ उनीहरूको लागि एउटा ठुलो मौका छ प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनमा ग्रहण गर्न र प्रभु येशूको लागि आफ्नो जीवन दिन। किनभने हाम्रो समयमा त्यति सजिलो थिएन। पहिलो कुरो त हाम्रो समयमा स्कुल पनि थिएन गाउँ गाउँमा, हामीले मुस्किलले क ख सिकेर बल्ल बल्ल पढ्नुपर्ने हुन्थ्यो। अनि अर्को कुरो चाहिँ के छ भने अहिले थुप्रै माध्यमहरू छन् क्रिस्चियन जवानहरूको लागि। विशेष गरिकन म के भन्न चाहन्छु भने उनीहरूले चाहिँ यस कुरोलाई जुन सुसमाचार उनीहरूले पाएका छन्, जुन उद्धार उनीहरूले पाएका छन्, त्यो सुसमाचारलाई आफूसम्म मात्रै सीमित नराखेर आफू भएको हरेक जग्गामा, चाहे स्कुलमा, चाहे क्याम्पसमा, चाहे हस्पिटलमा, चाहे देशको भनौँ न कुनै पनि क्षेत्रमा, जुनसुकै क्षेत्रमा भए पनि उनीहरूले सुसमाचार प्रचार गर्नका लागि मौका लिनपर्छ अनि त्यसअनुसार मानिसहरूलाई आफ्नो क्षेत्रमा सुसमाचार दिन पर्छ। जवानहरूले त्यो गर्नुपर्ने छ वास्तवमा चाहिँ। जबकि अब अहिलेको जमाना भनौँ कि के भनौँ, जवानहरू सबै नै त नभनौँ, तर धेरै जस्तो जवानहरूले त्यो बाटोमा आफैलाई लगाएको त्यति पाइँदैन। र मेरो प्रार्थना पनि छ र सल्लाह पनि छ जवानहरूलाई कि उनीहरूले प्रभु येशू ख्रीष्टलाई चिनेका छन् भने प्रभु येशूको परिचय अर्को व्यक्तिलाई गराइदिनुपर्छ र त्यो आत्मालाई प्रभुको लागि जित्नुपर्छ।
अहिलेका जति पनि युवाहरूलाई हामीले सोध्ने हो भनेलाई कसैको एउटा अत्यन्त राम्रो नेता बन्ने सपना हुन्छ, कसैको एउटा अत्यन्त राम्रो शिक्षक बन्ने सपना होला, कसैको पाइलट बन्ने सपना बताउला, कसैले डाक्टर बन्ने सपना बताउला। तर वास्तवमा परमेश्वरको क्षेत्रमा आज मेरो जीवन छ, परमेश्वरले दिनुभएको सित्तैमा दिएको यो जीवनमा म अत्यन्त राम्रो पास्टर्स बन्छु, अत्यन्त राम्रो प्रभुको प्रेम बाँड्ने व्यक्ति बन्छु म, प्रचारक बन्छु भन्ने हामीले प्राय सुन्न पाउँदैनौँ, त्यो मुखमा हामीले कहिले पनि पाउँदैनौँ। खास किन यो अगुवाई चाहिँ प्राय पाइन्न?
अब मलाई लागेको चाहिँ के भने पास्टर बन्नु र प्रचारक बन्नु र येशू ख्रीष्टको सेवा गर्नु भनेको चाहिँ बलिराखेको आगोमा आफैलाई होमिदिनु, बलिदान गर्नु। त्यो सजिलो छैन नि, सजिलो छैन। कति जवानहरू पास्टरका छोराहरू पनि हुन सक्छन्, छोरीहरू हुन सक्छन्, अथवा पास्टरको नजिकका मान्छेहरू, एल्डरको नजिकका मान्छेहरू, मण्डलीको सेवा गर्ने व्यक्तिको नजिकै, उनीहरूले आफ्नो बुवाको, आमाको, आफन्तको जीवनलाई सायद निहालेका छन् कि कति धेरै दुःख गर्नुपर्छ, कति धेरै कष्ट गर्नुपर्छ, कति धेरै खट्नुपर्छ, रात दिन भन्न पाइँदैन। त्यो सबै देखेको कारणले गर्दा यस्तो टन्टामा के जीवन बिताउने भन्ने जवानहरूको सोचाइ भएको हुनसक्छ। तर मेरो भनाइ चाहिँ के छ भने कोही डक्टर हुन चाहन्छ, इन्जिनियर हुन चाहन्छ, कोही पाइलट हुन चाहन्छ, ठुलो मान्छे बन्नु चाहन्छ भने हरेक क्रिस्चियन जवानलाई मेरो चुनौती छ कि तपाईँ बन्नुहोस्, तपाईँ पाइलट बन्नुहोस्, तपाईँ डक्टर बन्नुहोस्, तपाईँ इन्जिनियर बन्नुहोस्, तपाईँ कति माथि जानुहुन्छ जानुहोस्, आवश्यक छ जानुहोस्। तर जुन ठाउँमा परमेश्वरले तपाईँलाई पुर्याउनुहुन्छ, होइन, तपाईँ पाइलट हुनुभयो, त्यहाँ पनि केही मानिसहरू छन्, तपाईँ डक्टर हुनुभयो, केही मानिसहरू त्यहाँ पनि छन्, तपाईँका सहकर्मीहरू हुन सक्छन्। तपाईँले तिनीहरूलाई सुसमाचार प्रचार गर्नुपर्छ। प्रभुको अनुग्रहले तपाईँ जवानलाई प्रभुले मौका दिनुभयो, तपाईँ नेपालको सेनाध्यक्ष हुनुभयो, होइन, तपाईँ सुप्रिम कोर्टको तपाईँ न्यायाधीश हुनुभयो, कुनै पनि व्यक्ति हुनुभयो, ठुलो मान्छे हुनुभयो, नराम्रो छैन, हुनुपर्छ। किनभने क्रिस्चियनहरू, प्रभुलाई चिनेका मानिसहरू र प्रभुको डर मान्ने मान्छेहरू यदि माथिल्लो स्थानमा आयो भनेदेखि हामी डराउनु पर्ने कारण छैन। किन यो मान्छे पास्टरै भएन, प्रचारकै भएन भन्नु त पर्दैन हामीले, मलाई जहाँसम्म लाग्छ। तर के भनेदेखि त्यो व्यक्तिलाई हामीले यस्तो खालको हुर्काउनु बढाउनु पर्यो त्यो जवानलाई कि त्यहाँ गएर पनि उसले प्रभुलाई नबिर्सियोस् र प्रभुको गवाही दिन सकोस् अनि प्रभुको निम्ति एउटा मिठो सुवासना बन्न सकोस्। मलाई त्यो लाग्छ। किनभनेदेखि यद्यपि तपाईँले भन्नुभएको जस्तो क्रिस्चियन सेवकाईमा मानिसहरूको मन लाग्दैन, त्यसको कारण चाहिँ हो दुःख धेरै गर्नुपर्छ। त्यो यस्तो खालको दुःख पनि हुन्छ, कोही बेला सायद तपाईँ सुत्न पाउनुहुन्न, कोही बेला खाना पाउन पाइँदैन, कोही बेला होइन, त्यस्तो खालको अवस्था पनि हुनसक्छ। र त्यो सङ्घर्ष के गरिरहने, मैले पढेको छु, अलिक ठुलै मान्छे भइहालौँ भन्ने कसैको जवानहरूको सोचाइ होला, त्यो पनि नराम्रो होइन। मैले फेरि भने कि तर जुन ठाउँमा तपाईँ हुनुहुन्छ, जहाँ प्रभुले लानुहुन्छ, त्यहाँ चाहिँ एउटा सुन्दर राम्रो गवाही बन्नुहोस् र प्रभु येशू ख्रीष्टको सुवासना बनेर रहनुहोस् भन्ने चाहिँ जवानहरूलाई मेरो सुझाव छ, सल्लाह छ।
खास आज डाक्टर साहब पास्टर्स बन्नुभएको छ, यहाँ हरेक व्यक्तिहरूलाई उपचार गर्ने एउटा एज अ डक्टरको रूपमा पनि हामी लिन सक्छौँ यहाँलाई। आत्मिक रूपमा तपाईँ उपचार गर्नुहुन्छ। वास्तवमा तपाईँलाई परमेश्वरले जे बन्नको लागि यो संसारमा पठाउनु भएको हो, तपाईँ त्यही बन्नुभएको पक्का हो?
एक्ज्याक्टली। म एउटा कुरोलाई क्लियर गर्न चाहन्छु, म मेडिकल डक्टर पक्कै होइन, तर परमेश्वरको राज्यमा मरिरहेका आत्माहरू यदि यही अवस्थामा मरे भने उनीहरू नरक जान्छन् र नरकबाट बचाउनका लागि चाहिँ प्रभुले मलाई यो ठाउँमा ल्याउनु भएको छ। अनि म एकदमै सही ठाउँमा छु जहाँ म छु। किनभने पहिले पहिले म स्कुलमा हुँदाखेरि सरहरूले, साथीहरूले सोध्ने गर्थे तिमी के हुने हो भनेर। अनि तपाईँले भने जस्तो कोही पाइलट हुने, कोही डक्टर हुने, अनि मलाई चाहिँ एक्ज्याक्टली के भन्ने भन्ने थाहै हुँदैन थियो कि। अनि पछिबाट मलाई थाहा भयो कि मेरो बोलावट चाहिँ यतातिर होइन रहेछ, यता मतलब डाक्टर, पाइलट के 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 बनेर ठुलै मान्छे हुने खालको होइन रहेछ। मेरो चाहिँ अर्कै क्षेत्र हो, आत्मिकी क्षेत्र। प्रभुले मलाई जुन क्षेत्रमा बोलाउनु भएको छ त्यो क्षेत्रमा चाहिँ मेरो स्थान प्रभुले माथि नै राखिदिनु भएको रहेछ भन्ने कुरा चाहिँ मैले बुझेको छु। र तपाईँले भने जस्तो आत्मिकी उपचार बाइबलबाट, परमेश्वरको वचनबाट गर्ने मौका प्रभुले मलाई दिनुभएको छ। अनि म निश्चय छु, मलाई पुरै थाहा छ कि मलाई प्रभुले जुन ठाउँमा राख्नुभएको छ त्यो एक्ज्याक्टली एकदमै ठिक ठाउँमा राख्नुभएको छ। ममा कुनै पनि असन्तुष्टि छैन, म एकदमै सन्तुष्ट छु प्रभुले मलाई जुन ठाउँमा राख्नुभएको छ त्यही ठाउँमा नै।
परमेश्वरले राख्नुभएको योजना बुझ्नलाई धेरै कठिन छ अरे नि।
त्यो त हो, त्यो छैन। कठिन भनेर यस्तो हो, तपाईँले आफैलाई प्रभुको हातमा समर्पण गर्नुभएको छ भने त्यो त्यति कठिन पनि हुँदैन। तर पनि तपाईँ ढलपल ढलपल गर्नुभयो, यता जानुभयो त्यता जानुभयो, यो हो कि त्यो हो भनेर खोजिहिँड्नुभयो भने अलिकति गाह्रो पनि हुन्छ। त्यति सजिलो त छैन प्रभुको बोलावटलाई बुझ्न। तर जुन काममा प्रभुले तपाईँलाई सफलता दिँदै जानुहुन्छ त्यो काममा तपाईँले आफ्नो विश्वासयोग्यता देखाउँदै जानुभयो भने प्रभुले त्यही क्षेत्रबाट तपाईँलाई उठाउनुहुन्छ। पहिलोपल्ट जब मैले सुसमाचार मेरो काकाबाट सुने र सानो नयाँ नियम जब मलाई दिनुभयो, मैले पढ्न थालेँ। मुक्तिको मार्ग भन्ने सानो एउटा पुस्तिका पनि दिनुभएको थियो। त्यस समय मलाई धेरै कुरो त थाहा भएन, तर मैले के कुरो थाहा पाएँ भने मैले प्रभु येशू ख्रीष्टलाई मेरो हृदयमा स्वीकार गर्नै पर्ने रहेछ, म पापी छु भन्ने कुरो मैले थाहा पाएपछि अनि त्यस पछाडि चाहिँ मेरो भित्र के मनमा आयो भनेदेखि मैले प्रभु येशूलाई स्वीकार गर्ने बित्तिकै चाहिँ एक किसिमको शान्ति भनौँ, त्यसको वर्णन गर्न त सकिँदैन, त्यो मेरो हृदयमा आयो। अनि मलाई के लाग्यो भने यो त मैले मेरो साथीलाई पनि दिनुपर्छ, मेरो छिमेकीहरूलाई पनि दिनुपर्छ भन्ने मलाई लागेको कारणले गर्दाखेरि प्रभु येशूलाई चिन्न साथ जति बेला बप्तिस्मै भएको थिएन मेरो, त्यति बेला नै मैले सानो एउटा झोलामा अलिअलि पुस्तक बाइबलका किताबहरू राखेर प्रचार गर्न जाने गर्थेँ। अनि त्यति बेलादेखि नै प्रभुले मलाई सुसमाचार प्रचारको लागि बोलाउनु भएको रहेछ भन्ने कुरो मलाई निश्चय थियो। यद्यपि अघि हजुरले सोध्नु भएको जस्तो सबै कुरो त थाहा थिएन मलाई, प्रभुले कहाँ लानुहुन्छ, के गर्नुहुन्छ, कस्तो बाटो भएर जानुपर्छ, तर बोलावट चाहिँ मैले त्यति बेलै थाहा पाएको कि मैले प्रभु येशूको साक्षी दिनुपर्छ, गवाही दिनुपर्छ र मैले सुसमाचार प्रचार गर्नैपर्छ मानिसहरू।
त्यो मौका परमेश्वरले दिनुभयो तपाईँलाई, देशको भण्डारी तिमी बन्नुपर्छ। यदि त्यो जिम्मेवारी यहाँले प्राप्त गर्नुभयो भने सहर्ष स्वीकार गर्नुहुन्छ अथवा के हुन्छ?
मैले त्यस विषयलाई प्रभुलाई फेरि सोध्नुपर्ने हुन्छ, प्रभुले मलाई प्रधानमन्त्री हुनका लागि चुन्नु भएको हो कि होइन भनेर। होइन भने मैले अर्को व्यक्तिलाई त्यो मौका दिएर मैले सुसमाचार प्रचारको काम नै गर्नुपर्छ, किनभने सुसमाचार प्रचारको लागि प्रभुले मलाई बोलाउनु भएको छ। अब स्वर्गबाट नै बोलावट हुन्छ भने त्यसलाई त इन्कार गर्नु मिल्दैन होइन। तर मलाई प्रभुले जिम्मा दिनुभएको र अहिलेसम्म मैले बुझेको चाहिँ संसारको शासनलाई हातमा लिएर होइन, तर परमेश्वरको सुसमाचारलाई हातमा लिएर संसारका मानिसहरूलाई सुनाउने जिम्मा चाहिँ प्रभुले मलाई दिनुभएको भन्ने अहिलेसम्म मलाई थाहा छ। अनि त्यस पछाडि अब फ्युचरको, भविष्यको कुरा चाहिँ प्रभुको हातमा छ, म यसै भन्न सक्दिनँ। मैले अघि नै भने यदि प्रभुले नै माथिबाटै आवाज दिएर ल यस्तो गर्नुपर्छ भन्नुभयो भने सोच्नुपर्ने कुरा होला त्यति बेला होइन। होइन भने चाहिँ अहिले म यो सुसमाचार प्रचार गर्नमै म खुसी छु अनि यहाँ नै मलाई आनन्द छ, सबभन्दा बढी आनन्द यहीँ नै छ।
अन्तमा यहाँ खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ। यो देशलाई, देशका यो लगभग 3 करोड जनसङ्ख्यालाई अत्यन्त राम्रो देश बनाएर देखाउने दिन अथवा देखाउने नेताहरू यो देशमा कहिलेसम्ममा होला जस्तो लाग्छ यहाँलाई?
त्यो अवस्था हाम्रो देशलाई एकदमै राम्रो बनाएर लैजानका लागि चाहिँ सबभन्दा पहिले हरेक व्यक्तिले प्रभु येशू ख्रीष्टलाई चिन्नुपर्छ। चाहे तपाईँ प्रधानमन्त्री हुनुहोस्, चाहे तपाईँ कुनै पनि क्षेत्रमा हुनुहोस्, चाहे तपाईँ न्यायाधीश हुनुहोस् अथवा कुनै पनि व्यक्ति हुनुहोस्, ठुलो पदमा हुनुहुन्छ, तपाईँले प्रभु येशू ख्रीष्टलाई सबभन्दा पहिले चिन्नुपर्छ। मेरो सल्लाह, किनभनेदेखि हामीले आज देशमा शान्ति खोजिरहेका छौँ अनि शान्ति चाहिन्छ। शान्ति हरण भएको जस्तो छ। त्यहाँ एउटा कता गीतमा सुनेको मैले, शान्ति लुकाउँ कता भनेर, त्यसलाई बचाउन खोजेको होला जस्तो लाग्यो मलाई। शान्ति हरण भएको अवस्था छ, अशान्तिले देश छाएको छ र शान्ति ल्याउने प्रयास हाम्रा राजनीतिक नेताहरू र अरूले पनि गरिरहेका छन्। तर मैले देखेको के छ भनेदेखि शान्तिका राजा जसलाई भन्छौँ हामी येशू ख्रीष्ट। यसो भन्दाखेरि मैले भनेको छु के भनेदेखि व्यक्तिगत रूपले एउटा मानिस संसारमा जन्मेपछि प्रभु येशू ख्रीष्टलाई चिन्नुपर्छ अनि त्यस पछाडि उहाँको बाटोमा हिँड्नुपर्छ। अहिले समस्या के भएको छ भने मान्छेहरू प्रभु येशूलाई चिनेको छु त भन्छन्, तर उनीहरूले धर्म मात्रै परिवर्तन गरेका छन्। क्रिस्चियनहरूमा पनि जुन किसिमको बर्ताव हुनुपर्ने, जसरी व्यवहार गर्नुपर्ने, येशू ख्रीष्टलाई जसरी चिनाउनु पर्ने, त्यो परिस्थिति, त्यो अवस्था छैन। क्रिस्चियन भएका छन्, धर्म परिवर्तन गरेको अवस्था भएको छ, बप्तिस्मा लिएका छन्, शनिबार कोही बेला चर्च गएका छन्, जीवनमा परिवर्तन छैन।
ए समस्या यहाँ हो, जनसङ्ख्या मात्रै बढ्यो है।
हैन, समस्या त्यहाँ। क्रिस्चियनहरूमा राम्रो चाहिँ हो, तर जनसङ्ख्या बढ्यो त्यो त राम्रो, मलाई खुसी लाग्छ, तर त्यतिमा मात्रै सीमित छैन। क्रिस्चियन मानिसहरूलाई हामीतिर खिच्नु मात्रै काफी छैन, होइन? कोही आकर्षित भएर, होइन, तपाईँसँग भएको धन सम्पत्ति देखेर कि सहायता पाउँछु कि केही भनेर त्यसरी मान्छेहरू आकर्षित भएर आए भने उनीहरूलाई केही पनि फाइदा हुँदैन। किनभने हाम्रो उद्देश्य भनेको मानिसहरूलाई संसारको धन सम्पत्तिले परिपूर्ण पार्नु होइन, तर स्वर्गीय जीवन दिनु। र यहाँनिर चाहिँ के भएको छ भनेदेखि हामी क्रिस्चियनहरू, म लगायत, म आफैले पनि त्यसमा गाभ्नुपर्छ, किनभने म पनि क्रिस्चियन हुँ। हामीले येशू ख्रीष्टको बाटो ठिकसँग लिएर त्यो बाटोमा हिँड्न सक्यौँ भनेर त्यो शिक्षामा आफैलाई ढाल्न सक्यौँ भनेदेखि मलाई लाग्छ नेपालले चाँडै जीवित परमेश्वरलाई चिन्नेछ येशू ख्रीष्टको मार्फत, हाम्रो जीवनद्वारा र हाम्रो जीवनको गवाईद्वारा, सुसमाचार प्रचारद्वारा नेपालले प्रभु येशू ख्रीष्टलाई चिन्नेछ। त्यस कुरोमा म निश्चय छु। अनि यो देश यदि यो देश साँच्चै नै महिमित देश हुनुपर्छ जस्तो कतिवटा दृष्टिमा अहिले पनि छँदैछ, नभएको कुरो होइन। हाम्रो प्राकृतिक दृष्टिकोणले भनौँ, विभिन्न किसिमले हाम्रो नेपाल सबैभन्दा सुन्दर देश पनि छ। तर यो सुन्दर शान्त भए तापनि यहाँ अशान्ति छाएको छ कतिवटा कारणले गर्दा। अनि यो देशमा शान्ति छाउनका लागि मलाई लाग्छ कि हरेक व्यक्तिले प्रभु येशू ख्रीष्टलाई चिन्नुपर्छ। मेरो चाहना पनि छ, प्रार्थना पनि छ, अनि मेरो गहिरो यो एउटा इच्छा पनि छ, अनि विश्वास पनि छ कि कुनै दिन प्रभु येशू ख्रीष्टको महान अनुग्रह यो देशमाथि हुनेछ अनि यहाँका हरेक व्यक्तिले प्रभु येशूलाई चिन्नेछ। ढिलो हुनसक्छ, सायद त्यति बेला म नहुन सक्छु, तर यदि क्रिस्चियनहरू येशू ख्रीष्टले देखाउनु भएको बाटोमा हिँडे भने र उहाँको शिक्षालाई पालन गर्दै रहे भने यो देशमा कहिले पनि आजभन्दा उता पहिले कहिले पनि नआएको शान्ति यो देशमा आउन सक्छ।
देश नेपाल परिवर्तन गर्नको लागि सबभन्दा पहिला प्रभुमा सम्पूर्ण नेपालीहरू परिवर्तन हुन जरुरी छ। प्रत्येकले परमेश्वरको प्रेम धारण गर्नुपर्छ र बदलावको जीवन सुरुवात गर्नुपर्छ। तब यो देश साँच्चै नै एउटा शान्तिमय देश हुनेछ, विकासको चरम शिखरमा पुग्नेछ। रेभरेन्ड डाक्टर फिलेमन छेत्रीज्यूसँगको यो महत्त्वपूर्ण भेटघाट आजको लागि यति नै। खुसी लाग्यो। Thank you so much समयको लागि।
धन्यवाद धेरै मौका दिनुभयो प्रभुलाई।